हामी जब यसलाई प्यारामिलिट्री अर्गनाइजेसन अथवा अर्धसैनिक बल भनिरहेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि जस्तो लाग्छ। यद्यपि यसलाई संविधानबाट नै हामीले हेर्नुपर्ने जस्तो पनि देखिन्छ। यदि हामीले जब अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र प्रहरी, सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, किनभने प्रहरी राखिसकेपछि हामीसँग अर्को प्रहरी सङ्गठन अहिले पनि छँदैछ जसले सामुदायिक प्रहरीको रूपमा अनुसन्धानको, अपराधको अनुसन्धानको रूपमा काम गरेको छ, तर त्यसको आफ्नै एउटा लामो 70 वर्षदेखिको इतिहास छँदैछ प्रहरीको। यो अर्को हाम्रो एउटा सुरक्षा अङ्गको रूपमा छ। त्यसैले यसलाई प्रहरी भन्ने शब्द राख्नुभन्दा सशस्त्र सुरक्षा बल नेपाल भनेर राखियो भने यसको भावना चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्दछ। र आज मैले सकिहालेँ सभामुख महोदय, आज हामी FAC financial action task फोर्सको रिपोर्टको बारेमा पनि छलफल गर्दैछौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो खास गरी भ्रष्टाचार नियन्त्रण, सीमा सुरक्षामा हुने राजस्व चुहावट, त्यहाँ हुने भ्रष्टाचार सम्बन्धी सन्दर्भ पनि यो सशस्त्र प्रहरी बलसँग सम्बन्धित छ। तर म यति चाहिँ जाँदा जाँदै निवेदन गर्न चाहन्छु कि यो फाइनेन्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ। तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि भनेर म निवेदन गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।